पूर्वी पहाडी जिल्ला संखुवासभाको सुन्दर नगरी धर्मदेवी नगरपालिकाको केन्द्र मुडे बजारमा नेपाल र चीनको व्यापारिक सम्बन्ध विस्तार गर्न 13 बुँदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै पर्यटन विकास तथा प्रवर्धन सम्बन्धी अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। शुक्रबारदेखि सुरु भएको अन्तर्क्रिया आज सम्पन्न भएको हो। चिनिया राजदूतावासका Deputy Chief of Mission DCM छौ पानको विशेष आतिथ्यतामा सुरु भएको उक्त अन्तर्क्रिया कार्यक्रममा नेपाल र चीन बीचको व्यापारिक सम्बन्ध विस्तार गर्ने उद्देश्यले आयोजना गरिएको हो। कोशी कोरिडोरका पर्यटकीय गन्तव्य सम्पदाको विकास, प्रवर्धन र विस्तारका लागि तिनै तहका सरकारसँग समन्वय गरी अघि बढ्ने, पर्यटन विकास गर्न सूक्ष्म सम्भाव्यता अध्ययन गर्ने, सबै पालिकाहरूले पर्यटन क्षेत्रको विकास र प्रवर्धनका लागि बजेटसहित उच्च प्राथमिकतामा राख्ने, पर्यटन सूचना केन्द्र स्थापना गर्ने, प्रमुख पर्यटकीय गन्तव्य संस्कृति आकर्षण, स्थानीय उत्पादन र परिकारहरूको प्रवर्धन र प्रचार प्रसार गर्ने, कृषि, वन पैदावार, जडीबुटी, पशुपालन लगायतका विकास र प्रवर्धन गर्ने, होटल, रेस्टुरेन्ट र होमस्टेको प्रवर्धन र विकास गर्ने, हस्पिटालिटी सम्बन्धी आवश्यक प्रशिक्षण र तालिम जस्ता कार्यहरू स्थानीय तहदेखि नै गर्ने, डिजिटल माध्यमबाट व्यापक प्रचार प्रसारमा लाग्ने जस्ता महत्त्वपूर्ण 13 बुँदा सार्वजनिक गरेको छ। विदेशीहरूलाई कोशी करिडोरमा भित्राई आम्दानीको स्रोत बनाउन सकिने जनाएको छ। चिनिया राजदूतावासका Deputy Chief of Mission DCM छेउ पानका चीन र नेपाल दुई छिमेकी बीच लामो समयदेखि मैत्रीपूर्ण सम्बन्ध रहेको र नेपालको विकासमा चीन सरकार साझेदार बन्न चाहेको धारणा राख्नुभयो।
Yeah, as to the district, Sankhuwasabha district, we are here. I think when I take a look at the Nepali map between coming here, I think that this district is very big. And just now I read from your PPT that this district covers about 1.25% of the territory of Nepal. It is really a very huge district.
छौ पानका अनुसार नेपाल भ्रमणको लागि गत 2025मा चिनियाहरू करिब 1 लाखको हाराहारीमा आएको तथ्याङ्क छ। काठमाडौँदेखि चीनको सेन्जेन काउन्ट्रीसम्म हिमालयन एयरलाइन्सले सिधा हवाई यातायात सुरु भएकाले यसले व्यापारिक सम्बन्ध विस्तारमा अघि बढेको पानको भनाइ छ। त्यसैगरी कार्यक्रममा जिल्ला समन्वय समिति सङ्खुवासभाका प्रमुख सुमन शाक्यले चीन र नेपालबीच खुला सिमाना बनाई आयात निर्यातमा सहज बनाउनु पर्ने धारणा राख्नुभयो। उहाँले नेपालका उत्पादनहरू किमथाङका नाका हुँदै चीनसम्म सहज रूपमा पुर्याउन सके व्यापारिक सम्बन्ध स्थापित हुने बताउनुभयो।
त्यसको आर्थिक विकास या समृद्धिको लागिको आधारहरू हाम्रो के के हो त? त्यो भनेको के छ? जलविद्युत एउटा होला, अर्को पर्यटनै अर्को होला, अर्को उत्पादन बनाएर कृषि उपरसँग सरकार राख्ने अघि पनि कुरा आयो, धेरै कुरा आयो। अब रुद्राक्ष त वनसँगै हो, त्यसमा पनि जडीबुटीको हकमा अब विभिन्न जडीबुटी भयो होइन। अब तपाईँको कालो सुन भनेर हाम्रो अलैँची भयो, जो अलैँची त हाम्रो जिल्ला सुपर जोनमा नै अहिले चाहिँ दर्ज भएको छ। अर्को फलफुलको हिसाबमा सुन्तला होला, जो हामी जोनको रूपमा हाम्रो जिल्ला सङ्खुवासभा दर्ज भएको छ। यी यस्ता कुराहरू छन् जसलाई हामीले समृद्धिको आधार बनाउन सक्छौँ।
त्यसैगरी कोशी प्रदेशका पूर्व मन्त्री भक्तिप्रसाद सिटौला, प्रतिनिधि सभाका सांसद डाक्टर सुजता तामाङ, कोशी प्रदेशका पूर्व सांसद पदम कुमारी गुरुङ, खाँदबारी नगरपालिकाका मेयर महेश थपलिया, धर्मदेवी नगरपालिकाका उदयचन्द्र पौडेल र चैनपुर नगरपालिकाका मेयर कृष्ण कुमार तामाङले चीन र नेपालबीच भृकुटी, सङचोङ, गोपा मात्रै नभएर अरू थुप्रै दुई देशबीच बिहेबारी र रोटी बेटीको सम्बन्ध रहेको उल्लेख गर्नुहुँदै दुई देशबीच व्यापारिक सम्बन्ध स्थापित गरी पर्यटन विकास गर्नुपर्ने जोड दिनुभएको थियो।